गुण्डा नाइके चक्रिमिनललाई 30,000 धरोटीमा रिहाई गर्ने आदेश। वैदेशिक रोजगारीको नाममा करोडौं ठगी फरार भएका सिंह पोखराबाट पक्राउ। अभिभावक संघको काउन्टर, बालबालिकाको पढ्ने अधिकार कुण्ठित नगरियोस्। भैरवामा भेटियो अत्यन्तै विषालु रसलेस भाइपर सर्प। सरकारले तोक्यो नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर, कुन गाडीको कति। आज सुनचाँदी दुवैको मूल्य बढ्यो। महाकालीमा पानीको प्रवाह बढेपछि सवारी सञ्चालनमा रोक। काङ्ग्रेस सरकारमा हुँदा लागू भएका नीतिले जनतालाई प्रविधिको पहुँचमा ल्यायो भन्दै शेरबहादुर देउवा। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू बीच आज कार्य सम्पादन सम्झौता हुँदै। तीज नजिकै सँगै कलाकारहरूलाई विदेश टुरमा भ्याइ नभ्याइ। हो दर्शक, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, सरकारले नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोकेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले कार र भ्यानको काठमाडौँ आउँदा 65 रुपियाँ र जाँदा 60 रुपियाँ दस्तुर तोकेको छ। त्यस्तै मिनी बस ट्रकको काठमाडौँ जाँदा 115 रुपियाँ र आउँदा 80 रुपियाँ, बस तथा ट्रकको काठमाडौँ जाँदा 260 र जाँदा 200 रुपियाँ दस्तुर तोकिएको बिहिबार सञ्चार मन्त्रालयका आयोजित पत्रकार सम्मेलन सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै भारी उपकरणको काठमाडौँ आउँदा 600 र जाँदा 250 दस्तुर तोकिएको उनले बताए। सुरुङ मार्गबाट मोटरसाइकल भने चलाउन पाइने छैन। उक्त सुरुङ मार्गको भौतिक प्रगति हाल 93% रहेको छ भने छिटै नै सञ्चालनमा आउने प्रक्रिया बनेको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीको नाममा 66 जनाबाट 4 करोड 17 लाख रुपियाँ भन्दा बढी रकम ठगी गरी फरार रहेका एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले NN maritime training agency प्रणालीका सञ्चालक त्रिलोक सिंहलाई कास्कीबाट पक्राउ गरेको हो। डम्बर देउवा लगायतका पीडितहरूले दिएको जाहेरीका आधारमा सिंह विरुद्ध वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दा दायर भएको थियो। मुद्दा चलेपछि फरार रहेका सिंह कास्की जिल्लाको पोखरा महानगरपालिका 27 स्थित डाकाकुनामा लुकी छिपी बसेको विशेष सूचनाका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले इलाका प्रहरी कार्यालय सिसुवा कास्कीसँगको समन्वयमा साउन 28 गते सिंहलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका 29 वर्षीय सिंहको स्थायी ठेगाना बझाङ जिल्ला बगङ नगरपालिका वडा नम्बर 6 पनि हाल उनी काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा बस्दै आएका थिए। प्रहरीले उनलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाल चल काठमाडौँमा बुझाएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस सरकारमा हुँदा लागू भएका नीतिले सबै जनतालाई प्रविधिको पहुँचमा ल्याएको दावी गरेका छन्। काङ्ग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत रूपान्तरणको पक्षमा उभिँदै आएको उनको दावी रहेको छ। नेपाली काङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभागले बिहिबार ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा गरेको डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषय एक दिने अन्तर्क्रिया कार्यक्रममा बोल्दै देउवाले जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि बनाउने पक्षमा उभिने बताए। उनले भने, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको अग्रसतामा जारी भएका दूरसञ्चार सम्बन्धी नीति ऐन र नियमले आज नेपालका टाढाका बस्तीहरू र सबै नागरिकलाई प्रविधिको पहुँचमा ल्याएको छ। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी रहेको छ। विभिन्न क्षेत्रमा डिजिटल प्लेटफर्महरूको प्रयोग बढेको भन्दै सभापति देउवाले प्रचलनमा रहेका सञ्चालनहरूलाई शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार प्रभावकारी रूपमा प्रयोग गर्न आवश्यक रहेको उनले बताए। साथै डिजिटल प्लेटफर्ममा देखिएका अनुसार रक्षाका समाधानका लागि सरकार र सरोकारवालाले समयमै ध्यान दिनुपर्नेमा उनले जोड दिए।
त्यस्तै दर्शकबिन, आज बुधबार सुनचाँदीको भाउ सामान्य बढेको छ। अघिल्लो दिन प्रति तोला 1,96,700 रुपियाँ रहेको सुनको भाउ आज 100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बिहिबारका लागि सुनको भाउ प्रति तोला 1,96,800 रुपियाँ तोकेको हो। यसअघि साउन 23 गते सुनको भाउ हालसम्मकै उच्च 1,99,400 रुपियाँ पुगेको रेकर्ड रहेको छ। त्यस्तै चाँदीको भाउ पनि मूल्यमा तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला रु 2325 रुपियाँ रहेको चाँदीको भाउ आज 2340 रुपियाँ पुगेको छ। त्यस्तै दर्शकबिन, रूपन्देहीको भैरवामा अत्यन्तै विषालु सर्प रसलेस भाइपर फेला परेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उक्त सर्प देखिएपछि स्थानीयले सर्प उद्धारकर्ता तिलोत्तमा विशाल पाण्डे र बुटवलका नवीन पौडेललाई खबर गरेका थिए। त्यसपछि भैरवा पुगेर उक्त सर्पलाई मानव बस्तीबाट टाढा सुरक्षित स्थान लगेर छाडेको उद्धारकर्मी विशाल पाण्डेले बताए। उनका अनुसार रसलेस भाइपर विश्वका सबैभन्दा विषालु खतरनाक सर्पमध्ये सातौं स्थानमा छ।
यो
सर्पको विष मानव शरीरको हेमोटोक्सिसनमा प्रत्यक्ष असर गर्ने प्रकारको हुने सर्पका प्रजातिबारे जानकार पाण्डेले बताए, जसले रगतको गडबडी, आन्तरिक रक्तस्राव र अन्य गम्भीर स्वास्थ्य समस्या निम्ताउने उनले बताए।
रस
रसलेस भाइपरको शरीरमा खैरोदेखि पहेँलो खैरो पृष्ठभूमिमा ठुला गोलाकार र अण्डाकार गाढा खैरो कालो दाग हुन्छन्। त्यसको किनार सेतो फिका पहेँलो रेखाले घेरिएको हुन्छ। त्यसैले धेरैजसाले यसलाई देख्दा अजिङ्गर सर्प भनेर झुक्किने अर्को उद्धारकर्ता नवीन पौडेलले बताए। यो सर्प नेपालमा मुख्यतः तराईका तातो र सुक्खा क्षेत्रमा पाइने पौडेल बताउँछन्।
यो
उनका अनुसार रूपन्देहीको भैरवा वरिपरि कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रसलेट भाइपरको मुख्य वासस्थान हो। यो सर्प प्राय घाँसका खेत, घाँसे मैदान, झाडी वरिपरि र घर वरिपरिको खुल्ला ठाउँमा विशेष गरी बेलुकी पख वा राति देखिने भएकाले यसको डसाइको जोखिम हुने भएकाले उक्त समयमा सावधानी अपनाउनु पर्ने पाण्डेले बताए। सर्प उद्धारकर्ता पाण्डे र पौडेलले यो वर्ष रूपन्देहीमा एउटा घरबाट 23वटा सर्प विषालु गोमन सर्पसहित 300 बढी सर्प घरबाट उद्धार गरेको सुरक्षित स्थानमा छाडेका छन्। हवस् त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साम ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुऱ्याइदिने एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,